अब रुल वान, बराबर क्षमता भएका दुई भाँडो मध्ये पहिलो भाँडोमा 1/3 भाग पानी र बाँकी भाग दुध छ। पानी र बाँकी भाग दुध छ। दोस्रो भाँडोमा 1/4 भाग पानी र बाँकी भाग दुध छ। दुवै मिश्रणलाई तेस्रो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ मिश्रण, पानीको नयाँ अनुपात कति होला? दुध र पानीको नयाँ अनुपात अब यसैमा आउँछ कि बाँकी भन्दा यो रेसियो र प्रोपोर्सन भन्दा फरक होइन, यसैमा आउँछ कि अब अनुपात यो मिक्सचर र एलिगेसन भने चाहिँ त्यही रेसियो प्रोपोर्सनको एडभान्स लेभल, त्यति बुझ्नु पर्यो, नयाँ कुरा होइन कि त्यही रेसियो प्रोपोर्सनको हाइएस्ट लेभल चाहिँ यहाँ हो कि यो छुट्टै अर्कै भन्ने होइन। हो, यहाँ हेर्नुहोस् है, यहाँ पहिला बराबर क्षमता भएका भनेर सुरु गरेमा बराबर गरिहाल्ने, बराबर क्षमता भएकामा बराबर गरिहाल्ने, बराबर गर्नु, बराबर क्षमता भएका दुईटा भाँडोभन्दा बराबर। अब यहाँ यो 3 र 4 को एलसिएम लिने, यहाँ त पानी र दुधलाई छुट्टा छुट्टै गरेर देखा, अहिले कम्बाइन गरेको अलि एडभान्स लेभलको पनि म गर्छु, तर अहिले यो झन् इजी छ। यहाँ पानीलाई छुट्याइदिएछ, दुधलाई छुट्याइदिएछ, पानी यो छुट्टा छुट्टै छ, 3 र 4 को एलसिएम 12, यो 3 र 4 को एलसिएम 12। अब यो 12 लिटर मध्ये 1/3 भाग पानी भनेपछि 1/3 भाग पानी भनेपछि यसले यसलाई 4 लिटर पानी, 12मा 4 लिटर पानी गर्दा 8 लिटर दुध, 12 इन्टु 1/4 3 लिटर पानी, 9 लिटर दुध। यसलाई तेस्रो भाँडोमा मिसाउँदा अब यी 9 र 8ले 17 लिटर दुध, 4 र 3ले 7 लिटर पानी सकियो। तेस्रो भाँडोमा खन्याउँदा चाहिँ यहाँ तेस्रो भाँडोमा खन्याउँदा चाहिँ 8 र 9ले 17 लिटर दुध, 4 र 3ले 7 लिटर पानी, यो रेसियो यही आयो। फेरि एकचोटि दुध र पानीको भनेपछि यहाँहरू चाहिँ नजिक लैजान्छु तपाईँलाई इजी हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो 12, यो 12 भयो। अब यहाँ कुनै कन्फ्युजन छ भन्नुहोस् त? यो 12 12 भयो, 12को 1/3, 12को 1/4, 3ले 12लाई 4 पटक, 4ले 12लाई 3 पटक। अब 4 लिटर पानी भएपछि 8 लिटर दुध भयो, 3 लिटर पानी भएपछि 9 लिटर दुध भयो। यो बराबर क्षमता भएका दुईटा भाँडो भयो। सिम्पल छ त। पहिलोमा 1/3 भाग पानी, 12 लिटर मध्ये 1/3 पानी भने 4 लिटर पानी, 12मा 4 लिटर पानी भएपछि 8 लिटर दुध, 9 लिटरमा 12मा 3 लिटर पानी भएपछि 9 लिटर दुध। अब दुध मिसाउँदा 17 लिटर, पानी मिसाउँदा 7 लिटर। फेरि एलसिएम लियो भने फेरि यो 3 र 4को एलसिएम लियो, तपाईँ 24 गरे नि हुन्छ यसलाई। फेरि यो 3 र 4ले भाग जाने गरी, 3 र 4ले भाग जाने सङ्ख्या 12। अनि यसरी 3ले नि काट्दाखेरि यहाँ नम्बर आओस्, 4ले काट्दा नि यहाँ सजिलै नम्बर आओस् भनेर गरे छ भन्नु ल। गर्नुहोस् त, 1/5 र 1/6मा कति हुन्छ? नआए म सिकाइदिनु नआउनु पनि लेभल चाहिँ कस्तो आउँछ भनेपछि अब यहाँ हेर्नुहोस् है, यहाँ एकदम राम्रो गर्नुभयो। ए त्यो 5 र 6 को एलसिएम 30 30 30, कहाँबाट 30 आयो भन्नुहुन्छ? हेर यो 5 र 6, 6 पञ्चे 30, 6 पञ्चे 30। अब 1/30 मध्ये 1/5, 30 मध्ये 1/6, यो 6 लिटर पानी, 24 लिटर दुध, 5 लिटर पानी, 25 लिटर दुध। अब तेस्रो भाँडामा मिसाउँदा 49 लिटर दुध, 11 लिटर पानी। यो त इजी छ। अब यसमा अलिक एडभान्स लेभलको चाहिँ कस्तो हुन्छ भने 3 भाँडोमध्ये यसमा यो त छुट्याएर दिएको छ, नछुट्याइकन दिने। यस्तोमा यहाँ हेर्नुहोस् है, तिनवटा भाँडोमा अब यसको अलि एडभान्स लेभल चाहिँ पहिलो भाँडोमा दुध र पानी बराबर भएका 3 भाँडोमध्ये पहिलो भाँडोमा दुध र पानी दियो, अहिले त छुट्याएर दियो, अहिले चाहिँ एउटैमा दियो। दुध र पानी 3:1 को अनुपातमा छ, को अनुपातमा छ। दोस्रो भाँडोमा दुध र पानी 2:1 को अनुपातमा छ। तेस्रो भाँडोमा दुध र पानी 3:2 को अनुपातमा छ भने छ सबै भाँडोको मिश्रणलाई चौथो भाँडोमा खन्याउँदा दुध र पानीको मिश्रण, सबै भाँडोको मिश्रणलाई चौथो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ अनुपात, पानीको अनुपात। ल यहाँ हेर्नुहोस् है, यहाँ ऐना चाहिँ हामीलाई दुध छुट्याइदिएको थियो, पानी छुट्याइदिएको थियो, अहिले चाहिँ त्यो दुइटैलाई एउटै दियो। अब यसको ट्रिक हेर्नुहोस् है, यहाँ यो तिनवटा यो छुट्याएर नदिएकोमा चाहिँ यसरी चारवटा पाँचवटा जतिवटा आउँछ। पहिला यो छुट्याएर दिए, यो त एउटैमा छ, यसलाई छुट्याउनु भयो। अब यसलाई पहिला छुट्याउनु पर्यो, यसको र यसको जम्मा 4, यसको र यसको जम्मा 3, जम्मा पहिला निकाल्ने, यसको र यसको रेसियोको जम्मा 5। कहाँ आयो भन्नुहुन्छ अहिले? 3 र 1 4, 2 र 1ले 3, 3 र 2ले 5, 4 3 5, 4 3 12 पञ्चे 60। अब क्षमता चाहिँ तिनवटा बराबर क्षमता भएका भनेपछि 60 60 60, यसमा पनि 60, तिनवटा भाँडोमा 60 60 60, यसमा पनि 60। यस्तो रेसियोमा दियो भने चाहिँ पहिला जोड्ने यो 3, होइन त हामीलाई सिधै जोडेरै दिएको थियो, होइन 1/3 भन्दा यो जोडेरै दिएको थियो, यो अनि जोडेर दियो भएर सिधै 12 गरेका थियौँ। अब अहिले चाहिँ छुट्टा छुट्टा छुट्टै दियो हुनाले जोड्नु पऱ्यो। पहिलामा चाहिँ जोडेकै थियो, 1/3 जोडेरै दियो हो, यो 4 जोडेकै हो, यो पनि 2 र 1ले 3, 3 र 2ले 5, सबैमा 60 60 गरियो। हो ल, अब मलाई भनिदिनुहोस्, हिजो हामीले सिकिसकेका छौँ, यो हिजो हामीले यो टाइपको सिकिसकेका छौँ। यो 60 मध्ये दुध र पानी चाहिँ 3:1 को अनुपातमा भए दुध कति पानी कति, यसमा दुध कति पानी कति, यसमा दुध कति पानी कति, ल भन्नुहोस् त। हिजो हामीले यस्तो खालको गरिसकेका छौँ। 3 र 1 को रेसियोमा 4 भागमध्ये यो चाहिँ दुध कति, 3:1 को रेसियोमा यो तपाईँले 60लाई बाँड्नु पर्यो। ल कति कति हुन्छ ल भन्नुहोस्। हो यो सूर्य भन्नेले मिलाइसक्नु नरेशले। अब यो दुध चाहिँ कति भयो भन्दा यो 3 1ले 4 भाग मध्ये दुध 3 भाग, 3 र 1ले 4 भाग मध्ये 3 भाग, यो त हामीले यो त हिजै गरिसकेका छौँ। इन्टु 60, यो 15 यहाँ 45, यसमा 45 लिटर दुध 15 लिटर पानी, यसमा 40 लिटर दुध 30 लिटर पानी, यसमा 36 लिटर दुध 24 लिटर पानी। यति त बुझ्नुभयो नि। यो 3 भाग दुध 1 भाग पानी, 2 भाग दुध 1 भाग पानी, 3 भाग दुध 2 भाग पानी। यतिसम्म कन्फ्युजन छ? यहाँ कन्फ्युजन भयो भन्नु पर्यो।
अब दुधलाई त्यो सबैलाई दुध जति जोडिदिनु, अब 121, पानी जति जोडिदिनुहोस् 59, आन्सर सक्यो, यति आइन्छ। ल अब कन्फ्युजन हुन्छ त? प्रेम चौधरी यो 60 आएको, यही यो 3 र 1 जोड्दा 4, 2 र 1 जोड्दा 3, 3 र 2 जोड्दा 5, अनि 4 3 12 5 60 गरे। ल यसरी आयो, 3 र 1 जोड्दा 4, 2 र 1 जोड्दा 3, 3 र 2 जोड्दा 5, अनि यो 4 3 12 5 60 60 60। ल अब यहाँ कुनै कन्फ्युजन छ यसमा? हो, यसरी रेसियो दियो पनि टेन्सन भएन। हेत्तेरी हिजो रेसियो, अब आजै हिजो पढ्यो आजै गयो। हिजै यहाँ 3 र 1 4 भाग मध्ये, हेरि यो 3 र 1 4 भाग मध्ये दुध चाहिँ 3 भाग, यो मिल्क हो, यो मिल्क, यो चाहिँ वाटर हो। 3 र 1 4 भाग मध्ये 3 भाग दुध, 60 लिटरमा यहाँ 60 लिटर छ, 60 लिटर कति? कहाँ कन्फ्युजन? अन्त सबैमा यहाँ जसरी आयो यसमा त्यसै गरी, यसमा त्यसै गरी। अगाडिको नि गरेकै यही रुलले हो, अगाडिकोमा नि गरेकै यही रुलले हो। त्यहाँ चाहिँ के थियो भने ए हेरी यसरी दिएको थियो कि यसरी सिधै, त्यहाँ चाहिँ यसलाई यसरी दिएको थियो। यसलाई अहिले त्यसमा चाहिँ कसरी दियो भने 1 बाई यही दिया हो तिमीलाई, ल हेर्नुहोस् त, यही दिया हो। त्यहाँ 1/3 भन्नु होइन, यो दिया भनौँ न, यो ल 1/3 भनेको थियो। अहिले त्यहाँ के भनेको थियो? पानी 1/3 बाँकी दुध भनेको थियो। हो, यो बाँकी यो र त्यो अहिलेको एउटै हो, एउटै हो यो। यसलाई चाहिँ कसरी छुट्याएर दियो भन्दा खासमा चाहिँ 2:1 हो कि दुध र पानी। दुध र पानी भनेको भए अहिले दिएमा चाहिँ 2:1 भनेर दियो। अहिले चाहिँ यही सोधे दिए त यही हो। यी 2 र 1ले 3 भाग मध्ये 1 भाग पानी, अनि बाँकी दुध त हो नि 3 भाग मध्ये 2 भाग दुध होइन हो। अनि यही त हो। यसलाई चाहिँ अहिले चाहिँ छुट्याएर दिएको थियो, अहिले चाहिँ एउटैमा दियो, त्यति मात्रै कुरा त एउटै हो त होइन दिएको। यसमा चाहिँ दुध र पानी छुट्याएर मात्रै दियो, यसमा चाहिँ अहिले छुट्याएर दिइसकेको थियो कि त्यही 2:1 भन्नेलाई यसरी दिए त हो नि। यहाँ पानी, यो दुध पानी, अब एउटा भाँडोमा 3 भाग मध्ये 1 भाग पानी, 2 र 1ले 3 भाग मध्ये 1 भाग पानी भनेको थियो, अनि 3 भाग मध्ये 2 भाग दुध। अनि अहिले हामीले 12 मान्दा यसै गरी आइहाल्छ नि। 1 भाग चाहिँ पानी भने 4 लिटर पानी थियो, अनि 2 भाग भने 8 लिटर दुध थियो। ल अनि यसलाई अहिले यसलाई गर्नु त यही आएको होइन। त्यो अलिकति शब्द अर्को राख्ने बित्तिकै अर्को हो भन्ठान्नु नभन्ठान्नु भयो नि। त्यो ट्विस्टै होइन। त्यही कुरालाई साडी लाएर आउँदा चिन्ने, अनि सर्ट प्यान्ट लाएर आएपछि हजुर को आउनुभयो भन्न थाल्यो भने त अनुहार हेरेर चिन्नु पऱ्यो कि, लुगाले मात्रै हेरेर चिन्नु भएन, बोली अनुहारले चिन्नु पर्यो, बोलीले अनुहार हेरेर चिन्नु पऱ्यो, लुगा मात्रै हेर्न थाल्नु भएन। त्यसरी चिनिसकिन्छ। यहाँ अब सेकेन्ड टाइम यो 2079 को अफिसरमा आयो। 50% पानी भएको दुध र पानीको मिश्रणको स्याम्पलबाट, दुध र पानीको मिश्रणको स्याम्पलबाट 50% के अरे 1/3 मिश्रण बाहिर निकाले, 1/3 मिश्रण निकालेर अर्को भाँडोमा राखे, भाँडोमा राखी सो भाँडोमा भनेपछि त अर्को भाँडो भने अर्को भाँडो, सो भने त यही भाँडो है, यो सो भाँडोमा त्यति नै शुद्ध दुध थपियो, त्यति नै शुद्ध दुध थपियो, शुद्ध दुध थपियो। अहिले चाहिँ दुधको स्याम्पल छ, त्यो स्याम्पलको 50% पानी छ, यो चाहिँ शुद्ध दुध छ। थपियो भने अब सो भाँडोमा पानी कति प्रतिशत हुन्छ, पानी कति प्रतिशत हुन्छ, यो 2079 को अफिसरमा आयो। अब यो सेकेन्ड्रीमा आयो। अब यसलाई हेर्नुहोस् है, यहाँ म यक्स मानेर र यक्स नमानिकन दुई तरिकाले सिकाउँछु। पहिला यक्स मान र यक्स नमानी, पहिला यक्स मान र पनि सिकाइदिन्छु, तर नमानी सजिलो हुन्छ। पुरा यो स्याम्पललाई यक्स मानौँ। त्यसो भए दुध कति हुन्छ, पानी कति हुन्छ? 50% पानी भनेपछि दुध कति हुन्छ, पानी कति हुन्छ भन्नु त। यसमा दुध कति पानी कति, यो दुध कति पानी कति, 50% भनेको कति, आधी आधी हो। यो फेरि कहाँ आयो भन्नुहुन्छ, यक्सको 50% गरे है। फेरि यहाँ पानी 50% भनेपछि दुध 50, यो यक्स बाई दुध पानी, यक्स बाई दुई, दुध पनि यक्स बाई दुई नै भयो। क्लियर। अब यसको यो स्याम्पलको एक तिहाईलाई चाहिँ अर्को भाँडोमा हालियो। यो भाँडोमा यसको एक तिहाई भनेपछि कति ल्यायो यसले? यसमा एक तिहाई भनेपछि यसको यहाँ कति ल्यायो? यक्स बाई तिन ल्यायो। यसको यी मिश्रणको स्याम्पलबाट यो स्याम्पल छ, एक तिहाई मिश्रण निकालेर, एक तिहाई मिश्रण निकाल्यो भनेपछि यक्स बाई तिन यहाँ निकालो। फेरि कहाँ ल्यायो भन्नु होला, यो यक्सको एक तिहाई भने यक्सको एक बाई तिन भने। त्यसो भए यहाँ दुध कति छ, पानी कति छ भन्नु त। तपाईँले यो एक तिहाई आएकोमा दुध कति आयो, पानी कति आयो, यसको आधा आयो, यसको आधा, यो यक्स बाई तिनमा आधा दुध छ आधा पानी छ भनेपछि कति दुध कति पानी? दुध यक्स बाई छ, पानी पनि यक्स बाई छ, आधा आधा। यो यसको आधा फेरि कहाँ निकालिस् भन्नु होला, यक्स बाई तिनको आधा यक्स बाई छ, यक्स बाई तिनको आधा, आधा आधा हो नि त, 50% भने त आधा आधा हो, अनि यक्स बाई छ यक्स बाई छ। बुझ्नुभयो? एकछिनमा बुझिहाल्यो नि होइन? अब यहाँ यक्स बाई छ, अब यहाँ त्यति नै यसले दुध थपो, दुध थपो भनेपछि कति थपो भन्दा जति निकाले हो ऊ त्यति नै शुद्ध दुध थपियो, जुन यहाँ यक्स बाई तिन नै शुद्ध दुध थपियो, त्यति नै भनेपछि त यहाँ जति छ त्यति नै शुद्ध दुध थपियो हो। अब सो भाँडोमा पानी कति छ अरे? पानी त यक्स बाई छ, यक्स बाई छ कतिमा? यो पानी चाहिँ यो यक्स बाई छ हो, कतिमा भन्दा यो सबै जोड, यो भाँडोमा त यति हो, सबै जोड्नुहोस्, जोड्दा टु यक्स अपन थ्री हुँदो रहेछ, पर्सेन्ट सोधेको छ, इन्टु 100%। अब पानी चाहिँ यक्स बाई छ छ यहाँ, जम्मा मिश्रण चाहिँ यहाँ यो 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 जोड्दा टु यक्स अपन थ्री भयो। अब यसलाई उल्टिनु, यक्स बाई छ इन्टु यो थ्री उल्ट्यो, टु यक्स इन्टु 100%, यक्स र यक्स गयो, तिनले यसलाई दुई पटक, यसले यसलाई 50, यसले काट्दा 25%, एन्सर 25%। ल एउटा तरिका यो हो। अर्को अब अङ्क मानेर, अब सजिलो चाहिँ अङ्क मान्दा हुन्छ। अब अर्को तरिका चाहिँ अङ्क मान्दा इजी हुन्छ। अङ्क यो 50 र तिनले 50, यो एक तिहाई भने तिन, यहाँ 50 भनेपछि 150 मानिदिनुहोस्, यो 150 मानिदिने। किन 150 माने भन्दा तिनले नै भाग जाने, 50ले पनि भाग जाने, दुइटै। 50 त्यहाँ एक तिहाई भने तिनले काट्दा पनि सहिलेसँग उता लान सकियोस्। 50 त्यहाँ 150 लिटर मानियो। त्यसो भए यहाँ मिल्क हाम्रो 75 लिटर छ, आधी 50%, वाटर पनि 75 लिटर छ। अब यतापट्टि एक तिहाई लगियो, एक तिहाई लाने भनेको यो 150को एक तिहाई भने 50, त्यही भएर हामीले 150 मान्यो, तिनले भाग गर्न सजिलो होस् भनेर। दुध 25 लिटर छ, आधी आधी यहाँ आधी आधी छ भनेपछि यहाँ आधी आधी आउँछ 50मा पनि। वाटर 25 कति हो? 25 हो। हो, यो धेरै इजी हुन्छ। अब यहाँ चाहिँ तपाईँले 50 थप्नुभयो, अब 50 थप्नुभयो भनेपछि तपाईँको पानी 25 लिटर छ, कतिमा भन्दा 25 25 50 र 50ले 100मा, पर्सेन्ट 100मा, यति गरे पनि भयो। यति आएको आउँदा 25%। अब यक्स मान्दा भयो यसरी हो। अब आफ्नो इच्छामा तपाईँलाई मैले दुईवटा मेथडबाट सिकाएँ, एउटा यक्स मान र यो, एउटा अङ्कबाट इजी हुन्छ यो। ल पहिला 150 स्याम्पल भयो, त्यसमा आधी आधी दुध छ, त्यसको एक तिहाई स्याम्पल यता लिएर हालियो भनेपछि यो 50 भयो। त्यसमा 25 दुध छ, 25 पानी छ, त्यति नै दुध थपियो। ल 50% पानी भएको स्याम्पलमा आधा चाहिँ मिश्रण निकालेर अर्को भाँडामा, सो भाँडामा त्यति नै शुद्ध दुध थपियो भने ल 50% भएको दुध र पानीको मिश्रणको स्याम्पलमा आधा मिश्रण निकालेर ल गर्नुहोस्। जसरी यो यक्समा गर्ने, अब अङ्कै मान्ने नि भइहाल्यो। ल पहिला 50% भएको आधा भनेपछि त जति मान्ने नि भयो, 100 नै मान्ने नि भयो। दुध 50 पानी 50, त्यसलाई आधा नै उता लगियो, आधा भनेपछि 50 लगियो, दुध 25 पानी 25, अब त्यति नै थपियो, त्यति नै थपियो भनेपछि यो पनि 25 हुने रहेछ, झन् त्यति नै थपियो भनेपछि यसमा त तपाईँको झन् 50 थपियो भनेपछि यो 100 25% त्यसलाई यसरी यक्स मान्दा गयो भने 25 आउँछ। अब अर्को, अब फोर्थ विकमा, अब फोर्थ विकमा हेर्नुहोस् है, थर्ड विकमा अब यहाँ हेर्नुहोस् है, यहाँ 120 लिटर दुध र पानीको दुधबाट, दुध भएको भाँडोबाट, दुध भएको भाँडोबाट 20 लिटर दुध निकालेर त्यति नै पानी थपेर, त्यति नै पानी थपेर मिश्रण बनाई, त्यति नै पानी थपेर मिश्रण बनाई फेरि 24 लिटर मिश्रण निकालेर, 24 लिटर मिश्रण निकालेर फेरि 24 लिटर मिश्रण निकालेर त्यति नै पानी थपेर बनेको मिश्रणबाट 30 लिटर मिश्रण निकाली, 30 लिटर मिश्रण निकालेर त्यति नै पानी थपेर मिश्रण बनाउँदा एमा दुध र पानी अब त्यो मिश्रणमा, अब सो मिश्रणमा दुध र पानी कति कति लिटर छ, अब सो मिश्रणमा दुध र पानी कति कति लिटर छ, अब सो मिश्रणमा दुध कति प्रतिशत छ, कति प्रतिशत छ, अब सो मिश्रणमा पानी कति प्रतिशत छ। पानी र पानी, दुध र पानीको रेसियो भनौँ, दुध र पानीको रेसियो कति छ, रेसियो कति कति छ। इक्जाममा चाहिँ एउटा क्वेसन सोध्ने हो कि दुध कति लिटर पानी कति लिटर भन्छ, कि दुध कति पर्सेन्ट पानी कति पर्सेन्ट भन्छ, कति दुध र पानीको रेसियो कति, जम्मा एउटा सोध्छ जहाँ जहाँ चाहिँ। अब म यसलाई पहिला त्यति नै पानी थपेर 120 पारे 24 निकाले हो, पहिला यहाँ कति कति निकाले हो यो गर्ने 1/5 निकाले हो। तेस्रोचोटि यो पहिलोचोटि 24, दोस्रोचोटि 24, तेस्रोचोटि 30 निकाले हो, 120मा 30 निकाले हो, बराबर 30 एकाना 30, 30 सौको चाहिँ निकाले हो, यो निकालेको निकालेर निकालेर निकालेको 120 मध्ये यो त दुध थियो। तपाईँले 1/6 निकालेपछि कति बाँकी रहन्छ भन्नु त? तपाईँले 1/6 निकालेपछि बाँकी कति रहन्छ? 120मा 20 निकालेपछि 1/6 निकालेपछि बाँकी 5/6, 5/6 इन्टु दोस्रोमा 1/5 निकालेपछि तपाईँले कति बाँकी रहन्छ? 5 भागमा 1 भाग निकालेपछि बाँकी कति? 5 भागमा कति भाग बाँकी? 4 भाग बाँकी इन्टु अब तेस्रो चाहिँ यो फरक क्षमताको कुरै छैन, जम्मा उता यहाँ त 120 लिटरै भएको भने नि त सकिहाल्यो नि। फरक क्षमताको भयो नि केही टेन्सन भएन, भाग निकाल्ने त हो नि। यहाँ फरक क्षमता भएको यहाँ 200बाट 24 हुन्थ्यो होला, त्यो त केही फरकै परेन, तर एउटैमा हालेर पानी हालेर उतै बनाइरहेको। अब यहाँ तपाईँको 4 भागमध्ये 3 भाग चाहिँ दुध बाँकी रहेको छ। 5 5 गयो, 4 4 गयो, 3ले यसलाई काटो, 3 भनेपछि यो ए 3 दुना भनेपछि यो चाहिँ 60 लिटर रहेछ। ल दुध 60 लिटर, अब 120मा दुध 60 लिटर भएपछि 60 लिटरै पानी, यो मिल्क यो वाटर सकियो त। दुध र पानी 60 60 लिटर, 60 लिटर, 60 लिटर। अब 120 लिटर मध्ये दुध 60 लिटर पर्सेन्ट 100मा, 120 लिटर मध्ये दुध 60 लिटर पर्सेन्ट 100मा 60 एकाना 60 दुना भनेपछि 50% अब रेसियो चाहिँ दुध 60 लिटर पानी 60 लिटर रेसियो चाहिँ 1:1 को रेसियोमा सकियो। इक्जाममा यति। अब कसरी भएको चाहिँ म क्लियर पार्छु। अब चित्रबाट पनि मिल्छ, चित्रबाट अब, तर यो चाहिँ इजी, यो चाहिँ सजिलै निकाल्दिनुहुन्छ। अब यहाँ हेर्नुहोस् है, अब एकचोटि म फेरि यसलाई यही मेथडबाट तपाईँलाई क्लियर पारेर अनि म चित्रमा लान्छु। पहिला तपाईँले बुझिहाल्नुभयो, 120 मध्ये 20 निकाले, 1/6 निकाले पहिलोचोटि, 120 नै पानी थपेर 120 पारे, 24 निकाले। अब 1/5, तपाईँले 120मा तपाईँले 30 निकाले, 1/4 यो त निकालेको हो नि त, निकालेपछि त बाँकी त कति हो त? यो 120मा तपाईँले 1/6 निकालेपछि 5/6 बाँकी, 1/5 निकालेपछि 4/5 बाँकी, 4मा 1 निकालेपछि 4मा 3 बाँकी। अब 5 5 गयो, 4 4 गयो, यो 2 काटो ठ्याक्कै 60, दुध त 60 लिटर आइगयो मिल्क, अब वाटर पनि 60 भयो, सकिएको जे सोधे नि यति गरे भयो। अब कसरी भएको रियलमा चाहिँ अब म यहाँ क्लियर पार्छु। पहिला अब यहाँ हेर्नुहोस् है, दुध थियो 120 लिटर, अब चित्रमा हेर्नुहोस् 120 लिटर थियो, तपाईँले दुध निकाल्नुभयो, दुध निकाल्नुभयो भने घट्यो, 20 लिटर निकाल्नुभयो, निकालेपछि तपाईँको दुध बाँकी कति रह्यो? दुध बाँकी 100 लिटर भयो। प्लस पानी थप्नुभयो तपाईँले कति? 20 लिटर थप्नुभयो, त्यति नै थप्नुभयो नि त। 120 दुध थियो, 20 लिटर दुध निकाल्नुभयो, निकालेपछि माइनस 100मा 120मा 20 लिटर घट्दा 100 लिटर दुध बाँकी छ, त्यसमा 20 लिटर पानी थप्नुभयो, त्यति नै पानी थपेर भने है तपाईँको मिश्रण चाहिँ कति भयो? अब दुध रहेन, अब त मिश्रण रह्यो, किन भन्दा दुधबाट पानी हालेपछि त मिश्रण भयो। 120। यतिसम्म बुझ्यो कि नबुझ्यो? अहिले पछि बुझिनँ भन्नुहुन्छ नि। तपाईँको दुध 120 लिटर थियो, त्यो मध्ये तपाईँले दुध 20 लिटर निकाल्नुभयो भनेपछि दुध 100 लिटर भयो, त्यति नै पानी थप्नुभयो भनेपछि अब चाहिँ दुध नभएर मिश्रण भयो। यतिसम्म त बुझ्नुभयो। अब यहाँ 24 लिटर निकाल्नुभयो। अब हेर्नुहोस् है, यहाँ निकालेकोलाई माइनस गर्दै जान्छु म, माइनस 24 लिटर गर्नुभयो, अब 96 बाँकी रह्यो। त्यसो भए तपाईँले यहाँ 5 भाग दुध छ, 1 भाग पानी छ भनेपछि तपाईँले कति चाहिँ दुध निकाल्नुहुन्छ 24 लिटरमा? होइन, हामीले सिकिसकेका छौँ। अब भन्नुहोस्, तपाईँले दुध कति निकाल्नुहुन्छ, पानी कति निकाल्नुहुन्छ? अब तपाईँले 24 लिटर फेरि निकाल्नुभयो, अब यसबाट मिश्रण निकाल्नुभयो, दुध कति लिटर निकाल्नुहुन्छ, पानी कति लिटर निकाल्नुहुन्छ? दुध र पानी मिसिएर खाँदा हो। 5 भाग दुध निकाल्नुहुन्छ, 1 भाग पानी निकाल्नुहुन्छ। हो, यो उइली उइली भन्नेले एकदम राम्रो गर्नु, सुन्दीप भन्नेले पनि राम्रो गर्नु। भनेपछि तपाईँले 5 भाग भनेपछि 20 लिटर चाहिँ दुध निकाल्नुहुन्छ, 4 लिटर चाहिँ पानी निकाल्नुहुन्छ, किनकि यो चाहिँ 1 भाग, यो 5 भाग थियो, 4 पञ्चै 20, अनि 4 र 20ले 24। यहाँ बुझे नबुझे? दुध र पानी मिसिसकेपछि तपाईँ चाहेर दुध बढी निकाल्न पनि सक्नुहुन्न, चाहेर पानी बढी निकाल्न पनि सक्नुहुन्न। त्यो जुन रूपमा मिसिएको छ त्यही रूपमा बाहिर आउँछ। अब यहाँ हेर्नुहोस् है, यहाँ यति भइसकेपछि यो 100मा 20 घट्दा 80 बाँकी र 80 चाहिँ दुध बाँकी र पानी चाहिँ कति बाँकी र त भन्दा 16, अनि 80 र 16ले 96 भयो। फेरि पानी चाहिँ थपो है, यसले यहाँ पानी थपो कति भन्दा त्यति नै थपो भनेपछि 24 थपो, यतापट्टि पानी थपियो। अब फेरि मिश्रण चाहिँ कति भयो? फेरि मिश्रण चाहिँ तपाईँ यो दुध त थपे होइन है, पानी थपे हो। पानी 40 लिटर भयो, दुध चाहिँ 80 लिटर भयो। यो त दुध थपे होइन, दुध त झिक्ने मात्रै काम भइरहेको छ। भनेपछि यहाँ चाहिँ 120 पुग्यो। यति नै पानी थपेर भनौँ, फेरि यति नै पानी थपियो, जति निकालियो मिश्रण त्यति नै पानी थपियो। निकाल्दा चाहिँ दुध र पानी दुइटै निकाले, किनभने त्यो त मिश्रणबाट निक्लियो। थप्दा चाहिँ पानी मात्रै थपे हुनाले पानीमा मात्रै जोड्यो, अनि मिश्रणमा पनि जोडियो पानीमा थपेपछि त। अब यति आयो। अब यहाँ 30 लिटर निकाल्दा, अब मलाई भनिदिनुहोस् है, अब यहाँ 30 लिटर निकाल्दा यहाँ 2 भाग दुध छ, 1 भाग पानी छ भनेपछि कति यसले कति दुध निकाल्छ, कति पानी निकाल्छ? यहाँ दुध 80 लिटर छ, यो त दुध हो, यो पानी 40 लिटर छ। 2 भाग दुध 1 भाग पानी बाहिर आउँछ। कति कति बाँकी रहन्छ त अब? हो, यो चाहिँ तपाईँको 20 लिटर बाहिर आयो 2 भाग, यो चाहिँ 1 भाग बाहिर आएर 10 लिटर, अनि 20 र 10ले 30 लिटर बाहिर आयो। अब यहाँ बाँकी र 90 लिटर, यहाँ बाँकी र 30 लिटर पानी भयो, यहाँ चाहिँ तपाईँको 60 लिटर दुध भयो। हो, अब त्यति नै फेरि के गर्यो यसले भन्दा पानी थपो है, यसले पानी थपो, यसले यहाँ पानी थपो, यति गरे अब त निकाले छैन। यो 120 पुग्यो, अनि 60 लिटर दुध 60 लिटर पानी भयो कि भएन? हो, यहाँ पनि हाम्रो 60 लिटर दुध 60 लिटर पानी आइसक्यो। हुन चाहिँ यसरी हो, तपाईँ यहाँ हरेकचोटि यहाँ एउटा रेसियो, यहाँ अर्को रेसियो, यसरी छुट्टा छुट्टैमा झुकिनु होला भनेर यो हो कि यो तालिका चाहिँ यसरी हो। अब तपाईँलाई यति लफडा गर्नु त यही है, यो जुनमा नि मिल्छ, फेरि यो सहिलो पनि छ। यसरी तपाईँ झुकिनुहुन्छ कि झुकिनु नझुकिए त यो नि इजी नै छ, यो एकदम इजी छ नि। किनभने तपाईँले 120मा 20 निकाले, अब 120मा यहीँ छ त, 120मा 20 निकाले, 120मा 24, 120मा 30, 1/6, 1/5। अब बाँकी लेखिँदा हो नि, 6मा 1 निकालेपछि 6मा 5 बाँकी, 5मा 1 निकालेपछि 5मा 4 बाँकी, 4मा 1 निकालेपछि 4मा 3 बाँकी। अब त यहाँ केही गर्नै भएन। अब अर्को हेर्नुहोस्, ल अब म भन्छु है, यहाँ 100 लिटर दुध भएको भाँडोबाट 64 लिटर, ल 64 लिटर दुध भएको भाँडोबाट लगातार 3 पटक 25% दुध निकाल्दा, 25% दुध निकाल्दा, 64 लिटर दुध भएको भाँडोमा लगातार 3 पटक 25% दुध निकाल्दा, यति नै पानी थप्दै जाँदा, यति नै पानी थप्दै जाँदा यस 3 पटकको अन्त्यमा दुध कति पानी कति लिटर हुन्छ, कति कति लिटर। ल यही ट्रिक अनुसार गर्नुहोस् त। अब त्यो त होइन चाहिँ फरक फरक थियो, अहिले चाहिँ एउटै छ। हो, सुबिन चौधरीले अहिले चाहिँ उहाँले एकदम बुझ्नुभयो। अब जुन बेला नि होइन चाहिँ हामीलाई फरक फरक थियो, 1/6, 1/4, 1/5 थियो, अहिले एउटै दिँदा चाहिँ झन् इजी हुन्छ।
25% भने त तपाईँको 25/100 आयो। एकचोटि अब त जुन बेला पनि त्यही हो, अहिले पो फरक फरक थियो त, अहिले त एउटै छ भनेपछि 3/4, फेरि 1/4 भनेपछि कति बाँकी रह्यो त? अब 1/4 निकालो तिनचोटि नै हो। 64 मध्ये एकचोटि 1/4 निकालेपछि 3/4 बाँकी, एकचोटि, दुईचोटि, तिनचोटि, यति हो नि त। अब त 4 भागमध्ये एक भाग निकाल्यो, 25% निकाल्यो। अब यो 4 4 4 64, 64 काटो 27 लिटर दुध, 64मा 27 लिटर त्यति नै पानी थप्यो भने अब 64मा 27 लिटर दुध भएपछि 37 लिटर पानी, 37 लिटर, 37 लिटर पानी। अब रेसियो सोद्धा 27:37। अब के गाह्रो ल, सकियो। यो एकदम नै इजी हुन्छ तपाईँहरूलाई। अब सही छ। अब अर्को, अब चौथो ट्रिक लेख्नुहोस् त। चौथो ट्रिक चाहिँ तपाईँको 90 लिटर दुध र पानीको मिश्रणमा, 90 लिटर दुध र पानीको मिश्रणमा, दुध र पानी, 90 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी चाहिँ तपाईँको 90 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 3:2 को रेसियोमा छ, 2 को रेसियोमा छ, 3:2 को रेसियोमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा, कति लिटर पानी थप्दा 90 लिटर दुध र पानीको मिश्रण दुध र पानी 3:2 को रेसियोमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा चाहिँ अब दुध र पानी को नयाँ अनुपात 2:3 हुन्छ भनौँ। सो मिश्रणमा कति लिटर पानी थप्दा दुध र पानीको नयाँ अनुपात 2:3 हुन्छ भन्यो। अब यसो ट्रिक हेर्नु है, यो 90 लिटरलाई 90 नै राख्ने, यो 90 लिटरलाई 90 नै राख्ने, यो 3 र 2 जोडिदिने 5 भयो, यसले यसलाई भाग गर्दा 18 आयो, यो 3 र 2 जोडेर 5, फेरि कहाँ 5 आएको भन्नुभयो, 18 भयो, 18 तिया 54 लिटर दुध, दुध 54 लिटर। अब 18 दुना 36 लिटर पानी। पहिला यो 90 लिटरलाई 3 र 2 जोडेर 5ले भाग गर्दा 18 लिटर, 18 तिया 54, 3 भाग दुध, 18 दुना 36, अनि यो दुईटा जोड्दा 90 पनि हुन्छ, यो 3 र 2 को रेसियो पनि हुन्छ। अब पानी थप्ने भनौँ भने पानीमा प्लस गर्ने, दुध थप्ने भनौँ भने दुधमा प्लस गर्ने, जे थप्ने भन्छ त्यसमा प्लस गर्ने। सधैँभरि पानी भन्दैन, सधैँभरि दुध पनि भन्दैन, कहिले दुध कहिले पानी। अब 2/3 यति भयो। अब यसले यो त प्लसमा छ, यो त एउटै पद हो, माथि माथि काट्छ। अब यो 27, अब क्रस गुणा गरौँ, यहाँ 1 छ, यक्स प्लस 36 बराबर 27 तिया 81, यक्स बराबर 81 माइनस 36, यो भनेको 45 आयो, एन्सर 45। यसलाई यही कुरा चाहिँ यही जाँचमा यति सोध्नुहुन्छ, 90 लिटर दुध र पानीको मिश्रणमा यो यही हो है, हिसाब यही गर्ने पनि यही सबै, यसलाई चाहिँ यही कुरा चाहिँ यही नै सबै। 90 लिटर दुध र पानीको मिश्रणमा 60% दुध छ, सो मिश्रणमा कति लिटर पानी थप्दा, सो मिश्रणमा कति लिटर पानी थप्दा, अब दुध 40% मात्रै हुन्छ। एउटै कहिलेकाहीँ तपाईँलाई यो यही कुरालाई ट्याक्क पर्सेन्टमा बनाएर झारिदिन्छ। यो चाहिँ एउटै हो है, किनभने 60% दुध भन्नु, दुध 60% भन्नु 100मा 60 गर्दा पानी 40% भने हो। दुध र पानी 3:2 को रेसियोमा आ गया, एउटै। अनि यो अर्कै जस्तो बनाइदिन्छ प्रश्न, कुरा चाहिँ एउटै हो है यो। अब यहाँ पानी दुध 40% भनेपछि दुध 40% भनेको कति हुन्छ त भन्दा पानी चाहिँ 60% हुन्छ, पानी 60% हुन्छ, 40 60ले 100 हो भनेपछि 2:3। ल हेर्नुहोस्, यो हिसाब एउटै हो, यो हिसाब र यो हिसाब के पनि फरक छैन, ए टु जेड एउटै। तर यो दिए गर्ने, यो दिए नदिए, यो दिँदा नगर्ने हुन्छ कहिले कहिले पनि नझुकिनु होला। यो यसरी पनि सोधेको छ धेरैचोटि। अब यो एउटै हो, यो चाहिँ कक्षामा केटा र केटी भन्दा दुईटा छुट्टा छुट्टै सङ्ख्या दियो, यहाँ चाहिँ केटा जम्मा सङ्ख्या दियो अनि केटा सङ्ख्या दिएपछि केटी सङ्ख्या निकाल्न आउनुपर्छ भन्ने प्रिन्सिपल हो त्यतिमा। अब यहाँ झुकिन्छ त, यो क्वेसन र यो क्वेसन एउटै हो, गर्ने पनि एउटै हो, सोधे पनि एउटै हो, तर पर्सेन्ट दिँदा नझुकिनु होला। यसलाई अर्को तरिकाले गर्नु त सकिन्छ, तैपनि इजी हुन्छ कि यही त। अब म दिन्छु गर्नु। अब यहाँ तपाईँले गर्नुहोस्, 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को अनुपातमा छ, कति लिटर पानी थप्दा नयाँ अनुपात चाहिँ 4:5, यहाँ जे छ त्यही हुन्छ भने त छैन। ल गर्नुभयो, अब गर्नुहोस्। हो, तपाईँहरूले एकदम अच्छा गर्नुभयो, एकदम ठिक। किन भन्दा 60 लिटरमा 60 लिटरलाई 3ले भाग गर्नुहोस्, 60लाई यो 4 र 1, यो 2 र 1ले 3ले भाग गर्ने, 60लाई 3ले भाग गर्दा यसले यसलाई काटो, 60ले 3लाई भाग गर्दा यसले यसलाई काटो, 20 आयो। अब 20 दुना 40, दुध 40 लिटर, पानी चाहिँ तपाईँको 20 लिटर, यो 3ले भाग गर्दा 20 आयो, 20 दुना 40, 20 एकाना 20। अब पानी थप्यो भनेपछि पानी यक्स गर्नु, 4/5 यति हो। अब 4ले यसलाई 10 पटक, अब यो चाहिँ काट्न पाइँदैन थियो, यो काट्नु होला त एउटै हो यो त, 10 पञ्चे 50, यहाँ 1 छ, यक्स प्लस 20 बराबर, यक्स प्लस 20 बराबर 10 पञ्चे 50, 10 पञ्चे 50। अब यक्स बराबर 50 प्लस 20 उता जाँदा माइनस 20, अब 50मा 20 गर्दा 30 बाँकी, यति हो। अब अर्को पाँचौँ ट्रिक, अब पाँचौँ ट्रिक, 10 लिटर नुन र पानीको घोलमा, नुन र पानीको घोलमा 10 लिटर नुन र पानीको घोलमा 15% नुन छ, 15 लिटर नुन र पानीको घोलमा, नुन र पानीको घोलमा 10% चाहिँ नुन छ। दुवै घोललाई तेस्रो भाँडोमा हाल्दा, दुवै घोललाई तेस्रो भाँडोमा हाल्दा सो भाँडोमा दुवै घोललाई तेस्रो भाँडोमा हाल्दा सो घोलमा कति पर्सेन्ट नुन हुन्छ? कति पर्सेन्ट नुन हुन्छ? ल, यो चाहिँ सजिलो हो। यहाँ हेर्नु है, 10 लिटर नुन र पानीको घोलमा 15% नुन छ। त्यसो भए नुन कति छ त? यो नुनमा, यो 10 लिटर घोल भएकोमा पहिलोमा नुन 10 लिटरको 15%, दोस्रोमा फर्स्टमा नुन, सेकेन्ड भाँडोमा नुन कति छ त? 15को 10%। यति त हो। अब यो पहिला 10को 15% कति हुन्छ, 15को 10% कति हुन्छ? शून्य शून्य काटो, यो 1.5 हुँदो रहेछ। शून्य शून्य काटो, यो 1.5 हुँदो रहेछ। जम्मा 1.5 1.5 3, जम्मा 15 10ले 25मा 3। यो दुईटा मिश्रण जोड्दा 25 लिटर मिश्रण भयो। त्यो मध्ये यो 1.3 1.5 1.5 भने 3 चाहिँ यो चाहिँ नुन भयो, 3 चाहिँ पर्सेन्ट 100मा 25 चौको 100 त एकदमै इजी छ ल, 12%। सकियो। अब यहाँ कुनै कन्फ्युजन छ? के कन्फ्युजन? अब गर्नु त 100 लिटर नुन र पानीको घोलमा 20% नुन छ। अब 200% नुन र पानीको घोलमा 25% नुन छ। त्यसो भए तेस्रो भाँडोमा हाल्दा कति हुन्छ त नुन? 200 लिटर नुन र पानीको घोलमा 20% नुन छ। 200 लिटर नुन र पानीको घोलमा चाहिँ 25% नुन छ। त्यसो भए कति पर्सेन्ट नुन छ? ए, एक सेकेन्ड पनि भोलि पनि यसका यो रेसियो प्रोपोर्सनसँग अरू टपिक जोडिएको, एभरेज जोडिएको, रेसियो जोडिएको, अरू टपिक यो एलिगेसनसँग अरू टपिक जोडिएको हुन्छ, यही नै हो। तर अरू टपिक जोडिएको तपाईँलाई त्यो पार्टनरसिप जोडिएको, अरू तिन चारवटा जोडिएको म त्यो गराउँछु भोलि चाहिँ। यस्तो अझ एडभान्स लेभलको भनौँ न, अझ अरू टपिकसँग पनि जोडिएर आउनेमा चाहिँ अब त्यो गरौँ। यो 100को 20% भनेपछि, 100को 20% भनेपछि 20 हो नुन, 200को 25% भनेपछि 50 हो। अब 70 हो कतिमा भन्दा 300मा, पर्सेन्ट 100मा, 70/3% ल। नाइट बस्न अर्को नै सिकाउँदैन। र तपाईँहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना। अब आफूले मिहिनेत नगरी हुँदैन, वर्ष पुकारेर मात्रै हुँदैन, एकदम नै राम्रोसँग पढ्ने। यो वर्ष चाहिँ तपाईँहरूको जीवनको रिमार्केबल इयर बनोस्, त्यो चाहिँ तपाईँहरूकै हातमा है। यो वर्ष 2025लाई कस्तो बनाउने भन्ने चाहिँ तपाईँहरूको यो एकदम ठुलो अवसर छ। एक सेकेन्ड पनि खेर नफाल्ने, एकदम नै मेहनत गर्ने, मेरो जिन्दगीको सबभन्दा राम्रो वर्ष यही बनाउँछु भनेर लागेको त्यो अर्काले बनाइदिँदैन, प्रभु भनेर हात जोडेर पनि हुने होइन। सबै कुरा तपाईँले हातमा। प्रभु राम्रो होस् भन्ने केही नगर्ने त काम छैन, मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आफैले गर्नु पर्यो, अरूलाई दोष लाएर भएन। समस्या सबैका उस्तै हुन्छ। अब त्यो चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा भने चाहिँ अहिले जति गर्नुभयो त्योभन्दा बढी तपाईँले राम्रो गर्नुभयो, त्यसै त कसले अब राम्रो होस् मात्रै भन्नु भएन,
Recording stopped.
राम्रो होस् भन्नु भएन। अब मैले पनि तपाईँहरूका लागि मिहिनेत गर्छु, तपाईँहरूले पनि तपाईँहरूका लागि नै गर्नु पऱ्यो। अनि सबै कुराले मिलेपछि हुन्छ, त्यसै जादु त केही नै हुँदैन। अब कस्तो बनाउने भन्ने चाहिँ एउटा प्रण गर्नु पऱ्यो कि नराम्रा कुरा दुईटा कुरा मात्रै हेरे हुन्छ, आफ्ना खराब कुरा मात्रै हेर्ने ती त्याग्न थाल्ने, अर्का राम्रा कुरा मात्रै हेर्ने ग्रहण गर्न थाल्ने। हामी चाहिँ ट्याक्कै उल्टा छौँ कि आफ्ना चाहिँ नराम्रा कुरा भए पनि छोप्ने, अर्का चाहिँ राम्रा कुरा वास्ता नगरेर नराम्रा कुरा मात्रै उठालेर हिँड्ने, त्यो उल्टो भएर भिरे। अब ठ्याक्कै उल्टो हुनु पऱ्यो, आफ्ना खराब कुरालाई उठालेर फाल्ने, अर्का राम्रा कुरा ग्रहण गर्ने, अनि लाइफ तगडा हुन्छ। ल, नयाँ वर्षको हार्दिक शुभकामना।